Come on! Come on, come on, come on!
सोल्टी मान्छे लु।
I'm live.
कसरी यो बहिनीकोमा
गीत दादा, गीत रिप्ले गर्ने and then competition. That side versus this side. One replay.
औ कता गयो अरे ब्याङ्कमा दौमा।
औ माछालाई हरन मारेको।
लु न दादा, एनाउन्स गर्नुहोस् न को को नाच्छ।
लु दिदी, हाम्रो सङ्घीय लिम्बू सामाजिक मञ्चको अध्यक्ष र
विशेष गरेर
उता जाँदैछ।
सामाजिक लेडिज फर्स्ट आयोजना गरिएको नयाँ वर्ष
ताली है ताली।
मोडल
अङ्ग्रेजी नयाँ वर्ष।
Let's go!
Kirat Yakthung Chumlung अध्यक्ष।
Yeah, come on!
I will do.
Okay. Yes.
अहिले हामी विशेष गरेर सङ्घीय लिम्बुवान सामाजिक मञ्च कतारद्वारा आयोजना गरिएको अङ्ग्रेजी नयाँ वर्ष 2020 को पावन अवसरमा वनभोज साथै बृहत साङ्गीतिक कार्यक्रममा कतार पाल्नुभएकी हाम्रा प्यारी अनि पछिल्लो समयमा नेपाली साङ्गीतिक आकाशमा एउटा नक्षत्रको रूपमा स्थापित सुनिता थेगिमलाई आज हामी यहाँ घुमाउने तर्खरमा छौँ र यसै क्रममा अहिले हामी यो बोर्डमा यात्रा गरिरहेका छौँ र उहाँकै गीतमा चाहिँ यहाँ हाम्रा साथीहरूले रमाइलो रमझम र अहिले यहाँ तपाईँ देखिरहनु भएको छ किराँत याक्थुङ चुम्लुङ कतारका अध्यक्ष राजेन्द्र साम्योखाम र यता लिम्बुवान मञ्च कतारकी अध्यक्ष रेखा राईज्यूले चाहिँ भरपुर नृत्य प्रदर्शन गरिरहनु भएको पनि तपाईँहरूले देखिरहनु भएको छ। आखिरी के भन्छन्, उहाँ हाम्रो मिडियाकर्मी वीरेन मादेन भाइ र यसै गरी हाम्रो अतिथि कलाकार प्यारी बहिनी, यता हाम्रो
मञ्चमा त फेरि सेवा है।
Who's gonna win?
लिम्बुवान मञ्च कतारका उपाध्यक्ष, यता फेरि महासङ्घ र किराँत याक्थुङ चुम्लुङका महासचिव पनि यता हुनुहुन्छ। यहाँ हाम्रा सङ्गठनका आदरणीय दाई कुमार योङयाङज्यू, उहाँ अर्थ सचिव। यता देखिरहनु भएको छ उहाँ चाहिँ हाम्रो सङ्गठनका जुझारु भाइ उपमहासचिव सुजन पराहाङ र यता हाम्रा अत्यन्तै जुझारु भाइ उहाँ चाहिँ सङ्घीय लिम्बुवान सामाजिक मञ्च कतारका सचिवालय सदस्य। अहिले यहाँ हाम्रो कलाकार बहिनीले पनि नृत्य प्रस्तुत गरिरहनु भएको छ। र यहाँ हाम्रो लिम्बुवान मञ्च कतारकी अध्यक्ष, यता हाम्रो चाहिँ सङ्घीय लिम्बुवान सामाजिक मञ्च कतारका सचिवालय सदस्य तथा सांस्कृतिक संयोजक होम फियाक
यस्तै हो भने त रमाइलो भन्नुपर्छ।
र यता यहाँ देखिरहनु भएको छ हाम्रो लुम्लियाङ सङ्घीय लिम्बुवान सामाजिक मञ्च कतारका उहाँ सदस्य हुनुहुन्छ। र यता यहाँ देखिरहनु भएको छ उहाँ त फेरि के अरे मुकुर्दुङ भनेर उहाँको अहिले पछिल्लो नाम।
रमाइलो गर्दैछौँ। रमाइलो गर्दैछौँ भने पनि हाम्रो बहिनीलाई चाहिँ
यो अहिले कतारको
यो चाहिँ यतातिर चाहिँ लाइट दामी हुन्छ क्या।
यो अत्यन्तै यो चाहिँ मुटुको रूपमा हामी मान्न सक्छौँ। यो सिटी सेन्टर भनेर पनि यसलाई भनिन्छ। यहाँनिर धेरै ठुला ठुला बिल्डिङहरू देखिएको छ।
सुन्दर बिल्डिङहरू देखिएको छ र वास्तवमा यो सबै नेपालीको पसिना हो भनेर मैले देखाउन खोजेको।
मोबाइल।
यता यहाँ
भाइ दाजु हाम्रो भाइ लेखिरहनु छ।
यता यता आउने होइन, अलिक उता उता जाउँ है। तपाईँहरू के हो यता सक्नु बिचमा? यहाँ हाम्रो टिकलाल मुकुर्दुङ भाइले चाहिँ ठ्याक्कै राजेश हमालको नाच नाच्नु हुँदो रहेछ। यता
तपाईँले यतादेखि गर्नु नि सजिलो आउँछ, उतादेखि क्लियर आउँछ, उतादेखि यता हान्नु क्लियर आउँछ।
हजुर
हाम्रो लाइफ दामी आउँदैछ, आउँदो रहेछ नि दामी।
हजुर हो नि, हो नि, खतरा आउँछ। नुङमा मेन्सुक पेन।
दामी गीत थियो यार।
के पो गरौँ यो एकछिन समाउनु त।
सर ठुलो बजाउनु त यत्रै हो सानो साउन्ड।
फेरि यही हो, यही हो।
विशेष प्रायोरिटी दिदीको है। दिदी विशेष प्रायोरिटी नै तपाईँलाई दिएछु क्या।
अहिले हामी विशेष गरेर यो सङ्घीय लिम्बुवान सामाजिक मञ्च कतारले नयाँ वर्षको उपलक्ष्यमा आयोजना गरेको वनभोज तथा बृहत सांस्कृतिक कार्यक्रममा नेपालबाट पाल्नुभएकी पछिल्लो समयको नेपाली सांस्कृतिक विकासको चाहिँ एउटा नक्षत्रको रूपमा रहनुभएकी प्यारी बहिनी
साउन्ड अलि सानो भयो है। अघिको जस्तै म्युजिक
सुनिता रेग्मी, जो चाहिँ यो कार्यक्रममा विशेष पात्रको रूपमा पाल्नुभएको थियो र उहाँलाई अहिले हामी
चारजना मात्र छ हौ।
लास्ट सिरियसमा
समुद्रमा चाहिँ यो हामी बोर्डिङ गरिरहेका छौँ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु।
होइन, कति सकिहाल्छ हौ। सकेको गाना।
अब ऐतिहासिक भयो
को हार्नुभयो सोल्टी?
पनि छैन।
को हार्नुभयो? लिम्बुवान हारे कि?
छोरा त छोरै हो नि।
ए हारेन।
आउनुहोस् होला तपाईँहरू भोलि, हजुरहरूको छुटे पनि भोलिको लागि फेरि दिन रहेको छ, आइदिनु भने उत्तम नै हुनुहुन्छ।
क्षेत्रमा चाहिँ चौखटको विधामा उक्त पोख्त नै भन्छु म, किनभने साङ्गीतिक विधामा
यता हुनुहुन्छ हाम्रो
दुईजना मात्र
उहाँ जस्तो चाहिँ कलाकारहरू हामी पाउन सक्दैनौँ, किनकि हरेक कुराहरूमा चाहिँ उहाँ पोख्त हुनुहुन्छ।
डम्बर लुङखिम लिम्बू मिसेक यहाँ हुनुहुन्छ। ल
आज मात्रै उहाँले चाहिँ भक्तपुर दोहा कतारको हकमा 5वटा भन्दा बढी भाषामा गीत गाएर
हाम्रो दाई वरिष्ठ उपाध्यक्षज्यू, लाइफ यो कुरो लाइफमा गयो भने त बर्बाद होला नि।
उहाँले चाहिँ तपाईँको भाषिक गाएर उहाँले एउटा चमत्कार देखाइदिनु भयो।
हेलो डम्बर दाइ वरिष्ठ उपाध्यक्ष होइन।
गाना खोइ गाना।
र यहाँ चाहिँ यहाँका दर्शक तथा यहाँका चाहिँ महानुभावहरूले पनि उहाँको बारेमा चाहिँ एउटा के छ भने आज मलाई
यहाँ सुनिता बहिनी साथै वरिष्ठ उपाध्यक्ष डम्बर लुङखिम लिम्बू मिसेकले
यो उहाँको के हो त्यस्तो चमत्कार, उहाँमा चाहिँ
केही मन्तव्य राख्दै हुनुहुन्छ।
भन्ने खालको उहाँहरूको एउटा
यहाँ हाम्रो विशेष मान्छे वीरेन चौबेकोज्यू र
नमस्ते।
ए बहिनी
कुमार योङयाङ लिम्बूज्यू, यहाँ अर्थ सचिव हुनुहुन्छ उहाँ, विशेष माननीय दाई।
हजुर हजुर, सबैलाई नमस्कार, सेवारो।
यहाँ हुनुहुन्छ हाम्रो सुजन पाराङज्यू, विशेष सचिव।
म्युजिकसँग मिलेन अरे। ए हाम्रो बहिनीको फेसबुक लाइभबाट होला होइन?
स्वागत हो। अझ तपाईँ बोल्नु नआउनु
होइन, हुन्छ हुन्छ, मजाले हुन्छ बहिनीको। होइन होइन, ठिक छ, सबैले देखाउनु।
हो।
सन्ध्या बहिनी, ल हामीले पनि धेरै मिस गरिरहेको छौँ।
यो चाहिँ कतारको विशेष ढुङ्गा हो यो। यहाँनिर एकदम नै रमाइलो हुन्छ यसरी ढुङ्गा चढ्दाखेरि, एकदम नै सबैले यो
होइन,
लिम्बुवान सङ्घीय लिम्बुवान सामाजिक मञ्च कतारबाट आयोजित कार्यक्रम सिद्धिएर यो रिमझिम साँझमा चाहिँ विशेष रमाइलो स्वरूप यहाँ केही नृत्यहरू हुँदैछ।
भएको नाताले
कस्तो चाहिँ लाइभमा आउँदैछ।
आज नै उहाँलाई ढुङ्गा चढाउने उहाँको
यहाँ
साउन्ड अलिकति भएन है।
संयोगज्यू आउनुभयो अहिले यहाँ।
सुनिता बहिनी पनि अलिअलि नाचिराख्नु भएको छ। यो नै अब
This is Doha Qatar Corniche.
नमस्ते, सेवारो। आजको कार्यक्रमको बारेमा भन्नुपर्दाखेरि I'm wordless, मसँग कुनै शब्द नै छैन वर्णन गर्नको लागि जस्तो मलाई लागिरहेछ। यसको श्रेय चाहिँ हाम्रो अतिथि कलाकार एकदमै सुमधुर स्वरकी धनी सुनिता देवी बहिनीज्यूलाई नै जान्छ।
यहाँ हुनुहुन्छ हाम्रो लिम्बुवान सामाजिक मञ्च कतारका अध्यक्ष रेखा राई।
एकदमै शब्द भव्य, सोचेको भन्दा पनि भव्य भएको छ। तसर्थ म गलेको पनि महसुस गरेकी छुइनँ। धन्यवाद।
Thanks, thank you.
अध्यक्षज्यूले जितिसक्नुभयो हाम्रो साङ्गे लिम्बू सामाजिक मञ्चको अध्यक्षलाई।
यहाँ हुनुहुन्छ हाम्रो किराँत याक्थुङ चुम्लुङको दोहा कतार अध्यक्ष राजन तुपाङबे। स्याहारै हो, ठिकै छ।
के छ गीत हाम्रो अब नमस्ते हो के सबै लाइभमै छौँ होइन?
हाम्रो लङ
गीत आउँदैछ, गीत आउँदैछ, गीत आउँदैछ।
नाच्ने
हाम्रो डम्बर दाइले पनि नाच्नुभयो आज त।
हजुर, यो एउटा के हुन्छ भने समय आउँछ, हामी सधैँ नाच्दैनौँ, अविस्मरणीय क्षणको रूपमा हामी मान्छौँ।
हजुर।
हाम्रो कुमार दाईलाई पनि नचाउँ त, कुमार दाईलाई
कुमार दाई, कुमार योङह्याङज्यू अर्थ सचिव।
नाच्नु भयो भने लाइभमा शोभा नै अर्कै हुन्छ कि। जानुहोस् न, लाइभ मात्र जाउँ नजाउँ न।
यहाँ डम्बर दाइको एक्स्ट्रा डान्स, डम्बर दाइको एक्स्ट्रा डान्स मेमोरेबल।
नाच्ने हो बहिनीको है, यो सुनिता बहिनीको।
आदरणीय दर्शक तथा श्रोताबिन, यहाँहरू जसले चाहिँ हाम्रो सुनिता बहिनीको अहिले लाइभ प्रसारण हेरिरहनु भएको छ, यो रमझमलाई हेरिरहँदाखेरि यहाँहरूमा हरेक कुराहरूको चाहिँ उब्जन हुनसक्छ। त्यसको लागि विशेष हामी यो आजको यो क्षणलाई, यो पललाई, यो दिनलाई, यो घडीलाई हामी जीवनको एउटा स्मरणीय पल बनाउन खोजिरहेको अवस्था छ। र त्यसैले यो समय भन्ने कुरा एक दिन आउँदो रहेछ, फेरि फेरि फर्केर नआउँदो रहेछ। दुई दिनको जिन्दगीमा मरिलानु के नै छ र पनि भन्ने भन्छन्। र उहाँलाई चाहिँ विशेष गरेर हामी आयोजक टिमले चाहिँ दोहा कतारको हकमा विशेष यो कतार बसाइलाई चाहिँ विशेष एउटा उहाँको निमित्त रमणीय बनाउने सक्दो हामीले पहल प्रयास पनि गरिरहेका छौँ। नानीलाई अहिले हामीले देख्न सक्छौँ, उहाँ एकदम खुसी मुद्रामा नाचिरहनु भएको छ। र यसै गरी यहाँ हामी अन्य लु दाई, यहाँ अब हाम्रो अर्थ सचिव दाईको फेरि खतरा डान्स जाने भयो। यहाँ गयो यहाँ दाईको हो, हाम्रो यहाँ सङ्गठनका आदरणीय दाई।
कसको बाटो होला यो? भाइको हो, याद होला। एउटा बाटो ठिक छ।
यहाँ अहिले हाम्रो सागर भाइले पनि चाहिँ नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँ थोरै मात्रै नाच्नुहुन्छ, तर फेरि नाचेपछि उहाँ जबसम्म थाक्नुहुन्न तबसम्म उहाँको चाहिँ फेरि निरन्तर रहने पनि गर्छ।
म्युजिकमा नाचौँ।
अब यो
One minute, sweetie.
Give me a minute. 1 minute.
हजुर,
धेरै होइन, भर्खर 50 रुपियाँ।
अहिले हामी
राम्रो गाना बजाइदिनु सिस्टर।
सुनिता थेगिनजी, तपाईँलाई स्वागत छ। तपाईँको फलो फ्यानहरूलाई के भन्न चाहनुहुन्छ अहिले? तपाईँको फलो फ्यान धेरैले चिन्ता गर्नुहुन्छ, जस्तै तपाईँ योभन्दा अगाडिको केही कार्यक्रममा जाँदाखेरि तपाईँप्रति चाहिँ अलिकति जुन खालको एउटा सम्मान हुनुपर्ने त्यो भएको थिएन। अब तपाईँ अहिले कतारमा बसेर तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको
के भन्नुभयो?
यसलाई क्यान्सल। यो चाहिँ खतमै भयो त यहाँ त।
हौ, यहाँको सबै फोटो नै गयो के हो?
छङछङजी, तपाईँलाई स्वागत छ। तपाईँले आज एउटा यो सुनौलो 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 अमूल्य समय या त अवसर तपाईँले चुकाउनु भएको छ। तपाईँलाई बधाई छ त्यसको लागि। अहिले के छ, हामी अलिकति यहाँ सबै थकित अवस्थामा देखिएको छ। अब ब्याट्री सकियो क्या हो? ब्याट्री सकियो हो कि के भएर यो यस्तो डिम आयो?
छ ब्याट्री त।
के भएर यस्तो भयो डिम? Okay okay. ओम भाइ, के हो यार पारा? राजेश हमाल डान्स दिउँ त। राजेश हमाल डान्स मात्रै हो नि त। ल, छिटो छिटो। अर्को सिरैमा। दाजु उठ्नु न। यो। ए हो माया हजुर। अहिले हामी यो कर्निसको छेउछेउमा छौँ। यो चाहिँ विशेष गरेर यहाँको राष्ट्रिय स्तरको विभिन्न कार्यक्रम हुँदाखेरि गरिने मञ्च हो, खुल्ला मञ्च। होइन, के हो अनि के हो यस्तो खङ्ग्रङ खङ्ग्रङ?
अहिले हाम्रा आदरणीय दाजु कुमार योङयाङ दाईलाई विशेष गरेर हाम्रो प्यारी कलाकार नानीले चाहिँ उहाँको आफ्नै गीतमा चाहिँ नचाइरहनु भएको छ। र यो यस जीवनको एउटा अविस्मरणीय क्षण बन्नेछ। यो क्याप चाहिँ के आँखा छेरिने गरी लाउनु भएको डराएर। लु अर्को अर्को। अहिले हामी लगभग यो बोटको यात्राको मध्य बिन्दुमा पुगिसकेको पनि यहाँलाई जानकारी गराउँदै अब हामी केही समय उहाँ हाम्रो नानीलाई यहाँ घुमाउने, मनोरञ्जन गराउने र त्यस पश्चात हामी फेरि आफ्नो ठाउँमा हामी चाहिँ अब जानेछौँ। या त अब चाहिँ आजको घुमघामलाई यही समुद्रबाट नै अन्त्य गरिने पनि यहाँलाई हामी अनुरोध गर्न चाहन्छौँ, जानकारी गराउन चाहन्छौँ। होइन, नानीकै गीतमा फेरि पनि अर्को नानी, नानी अर्को एउटा गीतमा। जस्तो भयो, नो प्रब्लम। हजुर 1983। अरू छैन। खोकीले मार्यो नि हौ।
होइन, बहिनीकै पेजबाट अहिलेसम्म लाइभ।
लाइभ कन्टिन्यू। यो त एउटा के पो गरौँ, पुष्प गरौँ क्या यसलाई?